नमस्कार, फेस टु फेसबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। जनताको यति धेरै मतबाट अनुमोदित सङ्घीय र प्रदेश सरकार जनताको हितमा काम गर्न किन अलमल गरिरहेका छन्? कार्यकर्ताको चित्त बुझाउनेमै सरकार र सोही पार्टीका सांसदहरू व्यस्त देखिएको राजनीतिका टिप्पणीकारहरू बताउँछन्। कर्णाली प्रदेशभित्रको मुद्दा उठाउँदा जहिले पनि रोग, भोक, दुःख, पीडा, गरिबी, बेरोजगारी नै उठ्ने गर्छ। तर कर्णाली प्रदेशभित्र अथाह सम्भावना भने छँदै नै छ। शासकीय संरचना फेरियो, तर किन प्रदेश र प्रदेशभित्रका जनताको मुहार फेरिन सकिएन? सरकार र सरकारमा सहभागी दलका सांसदहरू व्यस्त वा अस्तव्यस्त के छन्? यी र यस्तै प्रश्नहरूको फेस गर्न आज हाम्रो स्टुडियोमा कर्णाली प्रदेश नेकपा संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाह हुनुहुन्छ। सल्यान प्रदेश कबाट कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने शाह नेकपा केन्द्रीय कमिटिको सदस्य समेत हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
म कार्यक्रमको सुरुवात एकजना विश्लेषकको भनाइबाट सुरु गर्छु। नेकपाको दुई तिहाईको जगमा बनेको सरकार एउटा हिउँको थुप्रो जस्तो हो। एउटा बिन्दुमा गएर यो आफै समाप्त भएर जान्छ। यो सरकार र यो पार्टीबाट जनताले परिवर्तनको महसुस गर्न पाउँदैनन् भन्छन्। तपाईँको यसमा प्रतिक्रिया के छ?
पहिलो कुरो त यहाँको प्रश्नको लागि धन्यवाद छ। नेकपाको दुई तिहाईको सरकार बनेको छ। दुई तिहाईको सरकार बन्नु भनेको हिउँको थुप्रो जो पग्लेर जान्छ भन्ने प्रश्नमै मेरो असहमति छ। यहाँलाई थाहा छ, नेपालको राजनीति, खास गरी संसदीय राजनीतिमा 2015 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाईको सरकार ल्याएको थियो, दुई तिहाईको सरकार बनेको थियो। त्यसपछि अहिले पछिल्लो पटक 2075 सालमा नेकपाको करिब करिब दुई तिहाईको सरकार बनेको छ। यहाँलाई थाहा छ, हाम्रो मुलुक विशाल राष्ट्रहरूको बिचमा अवस्थित छ। यतातिर दक्षिणतिर हेर्ने हो भने चीन, भारत छ, जहाँ 1 अरब 25-30 करोड जनसङ्ख्याको बिचमा। उत्तरतिर गर्ने हो भने चाहिँ 1 अरब 35 करोड करिब करिब जनसङ्ख्याको बिचमा अवस्थित मुलुक हो भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। मैले जोड्न खोजेको कुरा, दुई तिहाईको 15 सालपछिको बनेको सरकार राजनीतिक इस्ट्याब्लिसमेन्टमा, राजनीतिक स्थायित्वको लागि अब नेपाली जनताले परिवर्तनको आशा गर्ने भए, परिवर्तनको बाटोमा उन्मुख हुने भए भन्ने आशा र अपेक्षा आम नेपाली जनताले राख्दै गरेको बेला दुई तिहाईको सरकारलाई मलाई लाग्छ हिउँको थुप्रो भनेर विश्लेषण गर्नु राजनीतिक टिप्पणी नभइकन एउटा आग्रहको आधारमा भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु।
यो गलत टिप्पणी हो होइन?
हो हो नि, निश्चित रूपमा पनि।
पूर्वाग्रही टिप्पणी हो।
मतलब 15 सालपछिको राजनीतिक परिवर्तनमा नेपालको दुई ठुला मुलुकहरूको बिचमा अवस्थित नेपालमा एउटा राजनीतिक स्थायित्वमा बढिरहेका बेलामा चाहिँ एउटा आम जनताले आशावादीको रूपमा हेरिरहेको बेलामा हिउँको थुप्रो भनेर विश्लेषण गर्न त्यति सान्दर्भिक हुँदैन कि भन्ने मेरो भनाइ हो।
यो टिप्पणी पूर्वाग्रही हो भन्दै गर्दा सरकार र सञ्चालनको वा सरकार बनेको यतिका समयमा देख्न लायक, हेर्न लायक वा जनताले चित्त बुझाउन लायक काम चाहिँ के हो र?
निश्चित रूपमा यहाँलाई एउटै कुरा मैले भन्न चाहन्छु, 15 साल र 75 साल करिब करिब 60 वर्षको बिचमा नेपालमा यस्तो आशावादी सरकार बनेको थिएन। एउटा कुरा 6-6 महिनामा सरकार बनेको कुरा यहाँलाई थाहा छ। आज हेर्नुभयो भने अब यो 5 वर्ष सरकार चल्छ र यसले ल्याउने केही राजनीतिक परिवर्तनहरू, विकासका मोडेलहरू इस्ट्याब्लिसमेन्टमा जान्छन् भन्ने एउटा जनता त आशावादी छ नि। अब हेर्दै गर्दा
म एकैछिन तपाईँलाई यो विषयमा रोकेँ। अलिकति हामी कर्णाली प्रदेशभित्रै रहेर कुराकानी गरौँ है। कर्णाली प्रदेशमा सरकार गठन भएको यतिका समय बितिसकेको छ। सरकारको काम कारबाही हेर्दै जाँदा, सरकारको काम कारबाही र सरकारको यो सङ्केतहरू हेर्दै जाँदा कहाँनिर छ अहिले कर्णाली प्रदेश? पहिलाको सरकार र अहिलेको सरकारको काम कारबाहीको बिचको तुलना गर्दाखेरि कुनै परिवर्तन महसुस गर्न सक्यौँ हामीले कर्णाली प्रदेशको जनताले?
यहाँलाई मैले विनम्रतापूर्वक भन्न पर्छ, हामी सङ्घीय संरचनामा गइसकेपछि नौलो आयामको सरकार प्रदेश सरकार हो।
विकास भनेको रातारात परिवर्तन र विकास कल्पना गर्न सकिन्छ, तर विकासको गतिमा उन्मुख हुन सकिन्छ, तर विकास ठ्याक्कै जनताले अनुभूति गर्ने गरी गर्न सकिँदैन। भनाइको प्रश्न के हो भन्दा कर्णाली प्रदेश सङ्घीय सरकार नौलो आयाममा छौँ हामीहरू। वास्तवमा परिवर्तनपछि केन्द्रीय सरकार र स्थानीय तहको सरकार चाहिँ पहिले उपरी संरचनामै थिए, प्रदेश सरकारको संरचना हामी नौलो आयाममा छौँ।
यो संरचना नौलो आयाम भयो, यो कुरालाई म पनि स्वीकार्छु, आम जनताले पनि स्वीकारेका छन्। तपाईँ जुन प्रदेश सभाको जुन भवनमा बस्नुहुन्छ त्यो पनि योभन्दा पहिल्यै बनेको थियो, यो सरकारले बनाएको त होइन। मुख्यमन्त्री जुन भवनबाट सरकार सञ्चालन गर्नुहुन्छ त्यो भवन पनि पहिल्यै बनेका थिए। मन्त्रीहरू जुन भवनमा बस्नुहुन्छ त्यो भवन पनि पहिल्यै बनेका थिए। मैले तपाईँसँग बुझ्न खोजेको र मेरो जिज्ञासा यो मात्रै हो कि तपाईँहरूले गरेको काम चाहिँ के भन्न खोजेको?
मैले त्यही कुरामा आउन खोज्दै थिएँ। हामी यो प्रदेश सरकार हामी नौलो अवस्थामा अवस्थित छौँ। मैले भन्न खोजेको कुरा के हो भन्दा 2072 असोज 3 को संविधान जारीपछि 75 सालमा 74 सालमा स्थानीय निकायको निर्वाचन भयो, 75 सालमा सङ्घीय निर्वाचन र प्रदेश सभाको निर्वाचन भयो। 75 सालको निर्वाचनपछि बनेको सरकार न हामीले रातारात यहाँको संसद भवन निर्माण गर्न सक्थ्यौँ, न यहाँ हामी रातारात हामीले यहाँ मन्त्रालयका बिल्डिङहरू निर्माण गर्न सक्थ्यौँ, न यहाँ हामीले रातारात सङ्घीय सरकारबाट कर्मचारीको व्यवस्थापन गरेर हामी इस्ट्याब्लिसमेन्ट पुरानो संरचनाकै कर्मचारीहरूलाई कार्यान्वयन गराएर काममा लगेर हामी कामको मोडलमा दौड्न सक्थ्यौँ। प्रदेश सरकार भनेकै एउटा नौलो आयाममा नौलो परिस्थितिमा बनेको सरकार भएको नाताले हामीले दुईटा तीनटा बजेट त पेश गऱ्यौँ, तर हामीले यसको अर्थ यो होइन कि हामीले रातारात बनेको उपरी संरचनामै हामीले आफूलाई उभ्याएर अगाडि बढ्न सक्ने अवस्था थिएन। कर्मचारी संयन्त्र हामी कहाँ तपाईँको प्रशस्त मात्रामा थिएनन्, प्रशासनिक संयन्त्र हामी कहाँ थिएनन्, काम गर्ने मन्त्रालयका तपाईँको मन्त्रालयमा थिएनन्।
अघि तपाईँले के भन्नुभयो भने
भन्न खोजेको कुरा यो बनिरहेको अवस्थामा, अहिले भइरहेको अवस्थामा हामीले चाहिँ सरकारलाई हिँड्ने प्रयास गरिरहेका छौँ। हामीसँग हेर्नुभयो भनेपछि अहिले सङ्घीय सरकारले करिब करिब 70-75 कर्मचारीको व्यवस्थापन गर्दै गर्दा अधिकांश कर्मचारीले सङ्घमा रोज्नुपर्ने अवस्था रह्यो। प्रदेश तहमा अहिले पनि हेर्नुभयो भने चाहिँ यहाँको कर्मचारी संयन्त्रै हामी कहाँ छैन। हामी वास्तवमा काम गर्न सक्ने वातावरण सृजना गर्दै गरिरहेको अवस्था हो। यो कुरा स्वीकार्नुपर्छ। हामीले तपाईँले भने जस्तै तपाईँको ठ्याक्कै प्रश्नमा आउन चाहन्छु। हामीले जनताले खोजेको ठ्याक्कै बाटोको यति किलोमिटर बन्नु पर्यो, खानेपानीका पाइपहरू यति पुग्न पर्यो, बिजुली यति तानिनु पर्यो, यो कुरा नबनेको हुनसक्छ। हामी
केले रोक्यो तपाईँहरूलाई यसरी काम गर्नको लागि?
मैले भन्दैछु, हामी वास्तवमा उपरी संरचना, नयाँ संरचनामा हामी आउँदै गर्दा हामीसँग कर्मचारीको अभाव रह्यो, संरचनाको अभाव रह्यो, वास्तवमा कार्यविधिको अभाव रह्यो, नयाँ नयाँ सरकारको अनुभवको अभाव रह्यो। यी तमाम कामहरूले गर्दा काम गर्ने सन्दर्भमा केही कुराहरू हामी बिस्तारै हिँड्ने प्रयास गरिरहेका छौँ। यहाँले भने जस्तो जनताले ठ्याक्कै यति किलोमिटर बाटो बन्यो, यति किलोमिटर पाइप तानियो, यति किलोमिटर तपाईँको बिजुली तानियो, यति मेगावाट हाइड्रो उत्पादन, त्यो अवस्थामा भन्न सक्ने अवस्थामा छैन।
भनेको त ठ्याक्कै अघि मैले सुरुवातीमा तपाईँलाई जुन खालको प्रश्न राखेको थिएँ, यो सरकारबाट तपाईँहरूबाट परिवर्तन सम्भव देखिएन त्यसो भए, होइन?
त्यसो होइन, त्यसो होइन,
तपाईँहरू भर्खर हिँड्दै हुनुहुन्छ, भर्खर बामे सर्दै हुनुहुन्छ।
होइन होइन होइन,
मैले यति मात्र तपाईँलाई जोड्न खोजेको कुरा के हो भने सङ्घमा पनि 2/3 भन्दा बढी बहुमत तपाईँलाई नै प्राप्त छ, प्रदेशमा त यहाँ प्रतिपक्ष नै छैनन् भन्दा पनि हुन्छ। तपाईँहरू हुनुहुन्छ, भित्र तपाईँ, बाहिर तपाईँ, यता तपाईँ, उता तपाईँ, जहाँ हेऱ्यो तपाईँ नै तपाईँ हुनुहुन्छ। अनि तपाईँलाई काम गर्न चाहिँ केले छेक्यो भनेको
मैले भन्दैछु प्रदेश तहको सरकार नौलो आयाममा बनेको सरकार हो। तपाईँलाई भन्नै पर्छ, यो कुरा स्वीकार्नै पर्छ। सरकार क्याबिनेट फर्मेसन भयो, संसद बन्यो, तर विकास त्यतिले मात्रै सम्भव छैन। यहाँको कर्मचारी संयन्त्रलाई हेरौँ, प्राविधिक दक्ष जनशक्तिलाई हेरौँ, यी तमाम सवालमा हामीले व्यवस्थापनमै हिँड्नुपर्ने अवस्था छ। सरकारले बजेटको मात्रै व्यवस्था होइन, त्यसो भन्न खोजेको सरकारले बजेटको व्यवस्थापन गर्दैमा कार्यान्वयन गर्ने पाटोमा कर्मचारी संयन्त्र हुनु पर्यो, त्यसका आधिकारिक नेटवर्किङ हुनु पर्यो, त्यो ढङ्गले गतिविधि अगाडि बढ्न पर्यो।
कुनै भूमिका छैन, होइन? त्यसो भए त तपाईँहरूको भूमिकै देखिएन तपाईँहरूको त केही पनि। यो कुरा केपी ओलीलाई थाहा छ कि छैन तपाईँको पार्टीको अध्यक्षलाई?
दुनियाँलाई थाहा छ यो वास्तवमा नयाँ संरचनामा गएको कुरा वास्तवमा प्रदेश सरकार पहिलो सरकार हो, पहिलो बनेको पहिलो ढङ्गले गरिरहेको छु भन्ने कुरा दुनियाँलाई थाहा छ। केही बेला मात्रै
यो सबै कुराले पछाडि परेको यो प्रदेशलाई जुन कुरा केही जान्ने मान्छेहरू के पनि भन्छन् भने यो प्रदेशले त क्षतिपूर्तिसहित पाउनुपर्ने हो पनि भन्छन्। तपाईँले माथि पनि तपाईँकै हातमा, यहाँ पनि तपाईँको हातमा हुँदै गर्दा यो कुरा तपाईँहरू माथि गएर भन्नुहुन्न कि पनि?
होइन, मैले अघि नै भने, वास्तवमा मैले अघि नै भन्न खोज्दै थिएँ, करिब करिब प्रशासनिक संरचनामा काम गर्ने कर्मचारी साथीहरू 75,000 कर्मचारीको सङ्घ, प्रदेश, स्थानीय तहमा व्यवस्थापन सरकारले गर्यो। कर्मचारीले कहाँ रोज्ने भन्दा अधिकांश शाखादेखि ती माथि कर्मचारीहरूले सङ्घमा रोज्नुपर्ने अवस्था
हो। त्यो वातावरण तपाईँहरूले यहाँ किन सिर्जना गर्न नसक्नु भएको?
होइन होइन, मैले आम समस्या कुरा गरेको मैले।
त्यो त राजनैतिक स्थायित्व
वास्तवमा अधिकांश शाखा अधिकारीदेखि मास्टरको कर्मचारीहरूले सङ्घमा रोज्नुपर्ने अवस्था रह्यो। हामीसँग प्रशासनिक संयन्त्रमा काम गर्ने कर्मचारीको पनि अभाव रह्यो, त्यसमा प्राविधिक दक्ष जनशक्तिको पनि अभाव रह्यो। हामीले सबैको जोहो गर्दै गर्दा अगाडि बढ्ने, हिँड्ने, बाम्य सर्ने तर्खरमा यो सरकार छ। वास्तवमा यो वास्तविक कुरा हो, तर पनि हाम्रो विलिङ पावर भन्छ नि, इच्छा शक्ति
भनेको तपाईँहरू भर्खर बामे सर्दै हुनुहुन्छ, अबको 2-4 वर्षमा अर्को चुनाव आउने बेलासम्म हिँड्ने तयारी गर्नुहुन्छ, फेरि जितेर फेरि एकचोटि जनतालाई जिताउनुहोस्, अब हामी हिँड्यौँ, अब दौडिन्छौँ भनेर
संरचनागत ढङ्गले मैले भन्न खोजेको र वास्तविक कुरा तपाईँको टेलिभिजन मार्फत भन्नुपर्छ। प्रदेश सरकार पहिलो पटक प्रदेश सरकार आज त संसद हाम्रो प्रदेश सरकारमै छ, क्याबिनेट प्रदेश सरकारमै छ, कर्मचारी संयन्त्र प्रदेश सरकारकै मात्र चलाउनु पर्नेछ। तथापि फेरि स्थानीय तहको छुट्टै संरचना छ, सङ्घको छुट्टै छ। हामी नौलो परिस्थितिमा प्रदेश सरकार बन्ने अवस्थामा रहेको हुनाले हामीले वास्तविक कुरा तपाईँको सञ्चार माध्यमद्वारा भन्नुपर्छ। यो हाम्रो प्राविधिक समस्या हो, तर
हामीले हार्यौँ, हामीले सकेनौँ,
त्यसो भन्न खोजेको होइन। वास्तवमा नयाँ संरचनामा जान पर्छ। तपाईँलाई थाहा छ, एउटा घर बनिआएको घरलाई
तपाईँहरूलाई त्यसैको लागि त ल्याएको हो नि होइन? हामी नयाँ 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 अभ्यास गर्दैछौँ, सङ्घीयताको नयाँ अभ्यास गर्दैछौँ, शासन सत्ता सञ्चालनको नयाँ अभ्यास गर्दैछौँ, त्यही भएर यिनीहरूले सक्छन्, यिनीहरूले जान्छन् भनेर तपाईँहरूलाई जनताले चुनेर पठाएको।
ठिक छ, एकदम एकदम
अनि तपाईँ हामी नयाँ गर्दैछौँ, अब एकछिन पख रोगले च्याप्दैछ, एकछिन पख भोकले च्याप्दैछ, एकछिन पख।
निश्चित रूपमा यहाँले भनेको कुरा स्वीकार्नुपर्छ। तर वास्तविकता कुरा के हो भन्दा बनी बनाएको घरमा गएर खाना पकाउनु र नयाँ घर बनाउँदै गर्दा, दाउरा भाँडाकुँडा जम्मा गर्दै गर्दा, हलगोरी जम्मा गर्दै गर्दाको संरचना त यहाँले याद गर्न सक्नुहुन्छ नि। वास्तवमा सङ्घीय सरकारलाई तपाईँले भन्न सक्नुहुन्छ, स्थानीयको सरकारलाई भन्न सक्नुहुन्छ, तर प्रदेश तहको सरकारको बारेमा परिकल्पना गर्दा नयाँ संसद भवन छ, नयाँ क्याबिनेट छ, नयाँ कर्मचारीको जोहो गर्न पर्यो, नयाँ दक्ष जनशक्तिको जोहो गर्नु पर्यो। आज खास गरी भनिएको कर्णाली प्रदेश, कर्णाली भन्ने बित्तिकै हिजोको कर्णाली जो सिंहदरबारदेखि कोसौँ टाढा छ।
म एकैछिनमा त्यो विषयमा म एकैछिनमा आउला। तपाईँ संसदीय दलको प्रमुख सचेतक हुँदै गर्दा मुख्यमन्त्री मन्त्रीहरूसँग तपाईँको भेट हुन्छ कि हुँदैन?
भेट हुन्छ, भेट नहुने कुरै भएन नि,
कुराकानी हुन्छ, दोहोरो संवाद हुन्छ, के कुरा हुन्छ तपाईँहरूको बिचमा?
हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ।
त्यस्तो
वास्तवमा हामीले दलको छलफलमा घनीभूत छलफल गर्छौँ। कर्णालीको मुहार कसरी फेर्ने होला घनीभूत ढङ्गले छलफल पनि गर्छौँ हामीहरूले। वास्तवमा दलको बैठक पनि हामीले गर्छौँ। दलको बैठकमा सरकारका पर्फर्मेन्सको आधारमा, सरकारको कामको आधारमा हामीले छलफल पनि गर्छौँ। व्यापक ढङ्गले हामीले अहिले भर्खरै मात्रै जनताका बिचमा लोकप्रिय बजेट पनि ल्याएका छौँ हामीहरूले।
लोकप्रिय बजेट भन्नुभयो, यो बजेटमै प्रवेश गर्दै गर्दाखेरि संसदमा त प्रतिपक्षकै झल्को मेटाउने गरी तपाईँहरूले नै टेबल ठटाउनु भयो होइन?
हो,
छलफल गरेको भए किन यस्तो अवस्था सिर्जना भयो?
मैले यहाँलाई भन्नुपर्छ, कार्यपालिका व्यवस्थापिका आफ्नो भूमिका हुन्छ, तथापि हामी व्यवस्थापिकाबाटै कार्यपालिकाको नेतृत्वमा जाने साथीहरू हुनुहुन्छ। सरकारले बजेट ल्याउँदै गर्दा तपाईँले भन्नु खोज्नुभएको सरकारले बजेट पेस गर्दै गर्दा अलि अलि जनपक्षीय ढङ्गले जाउँ, अलिअलि जनताका आधारभूत कुरालाई छुने गरी जाउँ भन्ने सन्दर्भमा सांसदहरूले भूमिका त आफ्नो रोस्टरमा गरेर राख्न सक्छन् नि।
अनि त्यो कुरा तपाईँहरू पहिला पार्टीभित्र वा संसदीय दलभित्र छलफल हुँदैन त्यस्तो कुरा यसरी जाने?
संसदीय अभ्यासमा वास्तवमा सबै कुरा दलले निर्धारण गर्दैन, सबै कुरा दलले तपाईँको चाहिँ त्यसको निर्देशन गाइडलाइन गर्दैन।
होइन होइन, त्यो त मैले ठिक छ, त्यो होइन होइन, त्यो नभए पनि कम्तीमा पार्टीभित्र त छलफल हुन्छ होला, कम्तीमा त्यहाँभित्र सांसदहरूभित्र त छलफल हुन्छ होला नि त। यो खालको बजेट पेस गर्नु पर्यो हाउसमा।
संसद र सरकार फरक चिज हो, पार्टीको कुरा फरक चिज हो।
ए भनेपछि
सरकारले ल्याउने कुरालाई संसदमा दलका मान्य सदस्यहरूले आफ्नो भ्यू, जनताको अभिमत रोस्टममा गएर राख्न पाउने नैसर्गिक अधिकार सांसदको। तथापि
तपाईँहरू कुनै बजेट माग्न वा कुनै सुझाव दिन पनि जानुहुन्थेन त्योभन्दा पहिला?
सुझाव तमामहरू भए, व्यापक छलफल भयो, जिल्ला स्तरमा छलफल भयो, तपाईँको हाम्रो सांसदहरूको बिचमै छलफल भयो, प्री बजेटको बारेमा छलफल भयो।
सरकारले सुनेनन्।
तर आज यसलाई अझ घनीभूत ढङ्गले, अझ जनपक्ष ढङ्गले बजेट ल्याउँ भन्ने ढङ्गले सांसदहरू बोल्दैमा प्रतिपक्ष झल्को भनेर हामीले स्वीकार्नु हुँदैन। वास्तवमा त्यो जनपक्षीय आवाज सांसद भनेको एउटा सत्तारूढ दलको सांसद पनि हुन्छ, त्यो जनप्रतिनिधि पनि हो भन्ने कुरा हामीले कहिले बिर्सनु हुँदैन।
तर तपाईँले यस्तो मिठो कुरा गर्नुभयो, तर तपाईँहरूको संसदीय दलको भित्रको छलफलमा चाहिँ यसरी बोल्नुभयो भने खबरदार, यसरी बोल्न पाइँदैन, त्यहाँभित्र पनि तपाईँहरू टेबल हानाहान भयो, यस्तै हो भने मन्त्री फिर्ता बोलाउँछौँ, केही सांसदहरूले आवाज उठाए। तर जो संसदीय दलका नेता हुनुहुन्छ मुख्यमन्त्री, उहाँ लगायत तपाईँहरू जो अहिले जसरी एउटा एक खालको बचाउ गरेर जसरी बोलिरहनु भएको छ, उहाँहरूले यसरी संसदीय मर्यादामा रहेर बोल्नुहोस्, यसरी बोल्नुभयो भने तपाईँलाई कारबाही हुन्छ भनेर तपाईँले चेतावनी पनि दिनुभयो होइन त्यहाँभित्र त।
मलाई त्यस्तो लाग्दैन। संसदीय अभ्यासभित्रका मर्यादाहरू हुन्छन्। मैले अघि नै भने, सत्तारूढ दलको सांसद हुनको नाताले सत्तारूढ दलको सांसद संसदमा प्रस्तुत हुने एउटा आफ्ना कार्यशैलीहरू पनि छन्, त्यसका विधिहरू पनि छन्, त्यसका नियमावली पनि छन्। तर ऊ एउटा सांसद सत्तारूढ दलको सांसद त हो नै, तर ऊ जनताबाट निर्वाचित सांसद पनि भन्ने कुरा उसले बिर्सेको हुँदैन। यो कुराको दुईटाको तालमेल लिएर रोस्टममा बोल्दा वास्तवमा दलभित्रको आचरण, दलभित्रको मर्यादा, दलभित्रको नियमलाई पनि पालना गर्नुपर्ने कुराहरू हुन्छन्। यसको मतलब सांसदहरूबाट जनताबाट निर्वाचित हुन् भन्ने कुरा, जनताको आवाज बोल्नुपर्छ भन्ने कुरा त हामीले संसदमा देखाइसक्यो, देखिसक्नुभयो। यहाँले अघि नै भनिसक्नुभयो कि प्रतिपक्षको भन्दा नि कडा स्वर आयो। वास्तवमा जननिर्वाचित जनप्रतिनिधिले एउटा जनताको आवाज बोल्दा
घरभित्र माझिनुपर्ने कुरा संसदभित्र गएर माझियो।
त्यसो पनि होइन। वास्तवमा घरभित्र पनि त्यसो पनि होइन, नयाँ पनि होइन, त्यसो पनि होइन।
कि नयाँ नयाँ भएर त्यो पनि
वास्तवमा भएको के थियो भन्दा यहाँले संसदमा गएको संसद अधिवेशनमा, यो बजेट अधिवेशनमा सांसदहरूले जसरी आफ्ना व्यूहहरू राख्नुभयो त्यसलाई टेकेर भन्न खोज्नु भएको भने हरेक र अधिकांश सांसदहरूले जनताको आवाज बोल्नु भएको थियो। जनताको आवाज बोल्न दलभित्र पनि छुट छ, संसदमा पनि छुट छ, हरेक यत्र तत्र पत्रिकामा, मिडियामा, सबै ठाउँमा चाहिँ जनताको आवाज बोल्नलाई वास्तवमा
त्यो छुट छ भने बताइदिनुहोस् न त। त्यसो भए यो सरकारले, कर्णाली प्रदेश सरकार जुन गतिमा गइरहेको छ, यो गतिले हामी कहाँ पुग्छौँ? यो तपाईँले मूल्याङ्कन गर्दै गर्दा यो सरकारको गति ठिक छ, स्पिड यति नै हो?
मैले भन्न खोजेको वास्तवमा जुन गतिले सरकार यहाँले भने जस्तै दौड्न पर्थ्यो, त्यो दौड्न नसकेको सत्य हो। मैले अघि नै भने हिँड्ने अवस्थामा छौँ
काण्डै काण्डमा जेलिँदैछ होइन कर्णाली प्रदेश सरकार।
हामी, हिँड्ने प्रयास।
रारा पर्यटन वर्ष मनायौँ, त्यहीँ पनि काण्डै काण्ड। अब बजेट कार्यान्वयनमा हामी सबैभन्दा पछाडि, त्यसै पनि नुजर हामी सबैभन्दा पछाडि छौँ। आजैको दिन पनि कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री अदालतमा हाजिर हुनुपर्थ्यो, सायद हामी अहिले अपडेट गर्छौँ उहाँ हुनु भएको छ कि छैन। मन्त्रीहरू सबै काण्डै काण्डमा, लफाडै लफडामा छन् होइन सरकार पनि
मलाई त्यो कुरा थाहा छैन। तपाईँकै मिडिया मार्फत, तपाईँहरूकै पत्र पत्रिकामा भौतिक मन्त्रीजीको केही कुरा आएको छ, मैले पनि त्यही मिडियामा सुनेको कुरा, त्यो पनि मलाई औपचारिक ढङ्गले हाम्रो दलमा जानकारी छैन, अहिले संसद त छैन, तर पनि औपचारिक ढङ्गले मैले भौतिक मन्त्रीको कुरा टेबलगत ढङ्गले मैले थाहा पाएको छैन, तर तपाईँको मिडिया मार्फत तपाईँहरूको पत्र पत्रिकामा केही कुरा सुन्नमा आएको छ।
हो। म व्यक्तिगत रूपमा मन्त्रीज्यूको टिप्पणी गर्न त चाहन्न, तर तपाईँहरूले मन्त्री पठाउँदै गर्दा अलिक पर हेर्नुहुन्न सचेतकज्यू, यहाँबाट त्यहाँ गइसकेपछि कस्तो रिजल्ट आउला, अनि त्यो मोडपछि अलिकति दूरदर्शिता राख्नुहुन्न?
मैले
छलफल हुँदैन तपाईँहरूको पार्टीभित्र यस्तो विषयमा?
अघि नै यो आम तपाईँको लोकप्रिय मिडियामा मैले एक्सक्युज गरेँ। हामी वास्तवमा प्रदेश सरकार नौलो आयाममा बनेको सरकार, हतारमा होइन, वास्तवमा सङ्घीयता 70 वर्ष लामो संविधान सभाको मागपछि बनेको संविधानद्वारा बनेको संरचनामा हामी गएका छौँ।
हतारै हतारमा बनाउनु भयो।
हतार होइन, यसलाई हतार भन्न परेन। 70 वर्ष लामो नेपाली जनताको पर्खाइपछि बनेको संविधानद्वारा बनेको सरकार हो यो। यो सरकार बन्दै गर्दा सरकार भनेको सरकारभित्रका कम्पोनेन्टहरू धेरै कुराको हुन्छ, त्यो कुरालाई टेवा पुर्याउने गरी संरचनागत ढङ्गले हामीले बन्न सकेका थिएनौँ होला, कर्मचारी समेत हामीसँग थिएन होला। हामी त्यसले गर्दा
ठिक छ, त्यो कुरा त एकछिनमा, त्यो कुरा त हामीले अघि पनि गरिसकेका छौँ। मैले यति मात्रै जोड्न खोजेको कि सरकारको काम कारबाही सन्तोषजनक छ, ठिक छ, जनताले रुचाछन्, लोकप्रिय छ।
मैले भनेको लोकप्रिय नभए पनि खराब काम गरेको छैन। जस्तै
राम्रो के गर्नु भएको छ त?
दुईटा बजेट हामीले पहिलो चाहिँ एउटा चाहिँ चौमासिक खालको बजेट पेस गरेका थियौँ। खास गरी दुईटा बजेट पेस गरियो। एउटा बजेट कर्मचारी संयन्त्रका कारण, परिस्थितिका कारण, नयाँ भएकै कारणले, नयाँ भनेको अर्थ हामी कहाँ पर्याप्त मात्रामा कर्मचारी संयन्त्र थिएन।
फेरि कर्मचारी
मैले भन्न खोजेँ सही कुरा। अब अहिलेको बजेट भर्खरै मात्रै बजेट पास भएको छ असार 30 गते। अब यसलाई कार्यान्वयन गर्ने सवालमा तपाईँको प्रश्नसँग हामी चिन्तित भएर सरकारले कसरी यो बजेटलाई 34 अर्ब 35 करोडको बजेटलाई कसरी कार्यान्वयन गर्ने होला, कसरी कर्णालीको मुहार फेर्ने होला, कसरी आम जनतालाई आशावादी अप्टिमिस्ट बनाउने होला, त्यो चिन्तामा सरकार दौड्नुपर्छ, त्यो चिन्तामा सांसदहरू लाग्नुपर्छ। तपाईँको प्रश्न यहाँनिर ठिक छ, कर्णाली प्रदेशका वासीहरूको गरिबी, भोक, रोग कसरी निर्मूल गर्ने होला, त्यसमा हामी पनि तल्लीन छौँ, तर सपना देखिन्छ, रातारात पूर्ति गर्न सकिँदैन, यसले गर्दा टाइम लाग्न सक्छ।
सपनाको कुरा गर्दा हामी एउटा कर्णाली भन्न बित्तिकै एउटा यस्तो प्रतिबिम्ब सबै नेपालीहरूको माझमा वा तपाईँ हाम्रो उसमा नै आउँछ, रोग, भोक, मरी, स्वास्थ्य छैन, सुरक्षा छैन, बेरोजगार छ, यस्तो यस्तो कुराहरू दिमागमा आउँदा निन्द्रा लाग्छ तपाईँलाई? निदाउनुहुन्छ मजाले?
वास्तवमा तपाईँले एकदम गम्भीर विषय उठाउनुभयो। वास्तवमा हामी जनताका प्रतिनिधि भनेको जनताले धेरै आकाङ्क्षा राखेर, धेरै चाहना राखेर हामीलाई प्रतिनिधिको रूपमा पठाउनुहुन्छ। हामीले जनताको भावना अनुसार चल्न सकेनौँ भने त्यो वास्तवमा साह्रै चिन्ताको विषय हो, साह्रै पीडाको विषय हो। वास्तवमा जहिले पनि एउटा समाजको अगुवा मान्छे, एउटा जनप्रतिनिधि ठिक ढङ्गले जनताको चाहना अनुसार शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारका क्षेत्रमा हरेक सवालमा आफूले आफ्नो रिप्रेजेन्टेटिभ भूमिका कति मैले खेल्न सक्छु, कति खेल्न सक्दिनँ भन्ने जहिले पनि उसले आफूलाई चाहिँ घोत्लिरहेको हुन्छ। वास्तवमा भन्ने हो भने त हामी राजनीति गर्ने राजनीतिक पार्टीको कार्यकर्तालाई अत्यन्त धेरै मान्छेलाई यो मेन्टली प्रेसर हुन्छ होला, धेरै मान्छे प्रेसरका रोगी हुन्छ होला, धेरै मान्छे डायबिटिजका रोगी हुन्छ होला। यो कारण सोचेकै कारण हो।
यति प्रेसर लगेको भए त केही न केही त हुन्थ्यो होला नि, यहाँ त अलिकता केही न केही कम्तीमा बाटो बन्थ्यो होला।
चिन्ता
म तपाईँकै क्षेत्रमा पनि केही समय पहिला पनि गएको छु, नर्मली गएकै पनि छु। गुलाबजङ शाह मिठो कुरा गर्ने नेता चाहिँ हो, तर खासै माखो बार्ने मान्छे चाहिँ होइन भन्ने केही प्रतिक्रिया पनि सुने।
जस्तै उदाहरणको रूपमा यहाँले भनिदिनु भयो, वास्तवमा आम तपाईँको लोकप्रिय टेलिभिजन मार्फत
होइन, म जुन बाटो गएँ त्यसको बाटो हेर्दा पनि मैले त्यो बाटो नर्मल्ली सामान्यतया जनताको अपेक्षा के नै हुनसक्छ र? स्कुल राम्रो होस्, बाटो राम्रो होस्, स्वास्थ्य चौकी भइदियोस्, योभन्दा खासै ठुलो अपेक्षा त जनताको केही पनि छैन।
सही कुरा, सही कुरा,
सही कुरा गर्नुभएको छ त, काम गर्नुभएको छ।
यस्तो भएको छ। अहिले मैले भने अघि नै दुईवटा बजेट सरकारले पेस गर्यो। दुईवटा बजेटमा हाम्रो पनि संलग्नतामा, हाम्रो पनि इन्भल्भमेन्टमा हामीले गत वर्ष पनि सरकारको बजेट कति कार्यान्वयन गर्न सक्यौँ, वास्तवमा चिन्ताको विषय, चासोको विषय, सरकारको विषय हाम्रो मात्रै नभएर आम जनताको विषय हो। जहाँसम्म यहाँले उठाउनु भएको अहिले सरकारले जो बजेट ल्याएको छ, बजेट भर्खरै मात्रै विनियोजित भएको छ। यो साल यो बजेट कसरी कार्यान्वयन होला, कसरी हामीले विनियोजित गरेको रकम जनताका माझमा पुग्ला, अत्यन्त चिन्ताको विषय छ। जहाँसम्म यहाँले भने जस्तै म पहिलोपल्ट निर्वाचित भएर आउँदा दुईवटा बजेट सरकारले पेस गर्दै गर्दा तमाम बाटाका रेखाङ्कनहरू कोर्ने सवालमा छौँ। यहाँले भने जस्तै पहिल्यै विकासको मोडेल कल्पना गरिन्छ, सपना देखिन्छ, अनि त्यसलाई व्यवहारमा प्र्याक्टिसमा उतार्दा मलाई लाग्छ बाटो पहिला सोचिन्छ, पहिला फिजिबिलिटी स्टडी हुन्छ होला, पहिला प्राथमिकताको अध्ययन हुन्छ होला, त्यसपछि त्यसलाई चाहिँ सर्वे हुन्छ होला, त्यसपछि त्यसको रेखाङ्कन हुन्छ होला, त्यसपछि त्यसलाई थोरै मात्रै खोस्रिन्छ होला, थोरै मात्रै त्यसको स्तर उन्नति हुन्छ होला, अनि त्यसको चाहिँ नाली कटिङ हुन्छ होला, अनि त्यसको ग्राभिङ हुन्छ होला, अनि पिच हुन्छ होला। मलाई लाग्छ यो कल्पना गर्दै गर्दा सीमित साधन स्रोतले तपाईँले भने जस्तो रातारात पिच बन्ने, रातारात तपाईँको चाहिँ ग्राभिङ बाटो बन्ने, रातारात बिजुलीका पोलहरू जाने, हामी जस्तो अनुदानमा
यो रातारात हुन नसक्ने वा जनताको सपनै पुरो हुन नसक्ने हो भने त तपाईँहरूको युद्ध के का लागि, तपाईँहरूको क्रान्ति के का लागि, तपाईँ अरू पार्टीभन्दा फरक के का लागि, तपाईँहरूलाई जनताले पठाउने के का लागि?
दुई यस्तो छ, हामी जसले सपना देख्दैन त्यो अगाडि बढ्न सक्दैन। हामीले नेपाली जनता 15 सालदेखि 75 सालसम्म आउँदा यति मजबुत बलियो सरकार पहिलोपटक हो। मैले दुईटा मुलुकको होइन, मेरो कुरा दुईटा देशको बिचमा अवस्थित हामी भूपरिवेष्टित कनेक्टिभिटीबाट बाहिर रहेका देशमा दुईटा ठुला मुलुकहरूको प्रेसरमा बनेको सरकार यो बलियो सरकार हो।
आफू मात्रै बलियो हुनुभयो तपाईँहरू।
एउटा नेपाली जनताले एउटा आशावादी रूपमा अब 6-6 महिनामा सरकार परिवर्तन हुँदैन भन्ने पहिलो एउटा दिल मुटु बलियो बनाएर बसेको अवस्था। दोस्रो कुरा, यति बलियो सरकारले अब जनताका पक्षमा अपेक्षाकृत ढङ्गले, अपेक्षा रहित ढङ्गले होइन कि अपेक्षा सहितका कुराहरू जनताले सोचेको कुराहरू यो सरकार बनाउन उन्मुख हुनुपर्छ। हामीले जनताले सोचे जस्तो गरी हामीले गर्न नसकौँला, तर जनताका पक्षमा काम गर्ने गरी उन्मुख भएर उभिएर अगाडि बढ्यौँ भनेपछि मलाई लाग्छ यो त सुनौलो अवसर छ। अहिले हेर्नुहोस्, अब हामीले भोलि सरकार परिवर्तन होला भने चिन्ता गर्नुपर्ने अवस्था छैन, तर सरकारले ल्याएका स्थायित्व अहिले हेर्नुभयो भने चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा नेपालको हैसियत कहाँ छ? हिजो केपी ओलीको 72 सालमा बनेको सरकार 9 महिना सरकार चलाउँदै गर्दा 7 महिना नाकाबन्दी गरेको सरकार भारत झुक्यो कि नेपाल झुक्यो?
होइन, ठिक छ, राष्ट्र होइन होइन
मैले भन्न खोज्दैछु, भारत झुक्यो नेपाल झुक्यो। अनि यहाँनिर हेर्दै गर्दा आज 72 सालदेखि अहिलेसम्म बन्दै गरेका सरकारहरू नेपालको हिजोको अवस्थाबाट हामी धेरै माथि उठिसक्यौँ जस्तो मलाई लाग्छ।
होइन, राष्ट्रवादी त तपाईँहरूलाई त अब कसैले जित्नै सक्ने भएन।
यदि परराष्ट्र सम्बन्ध
तर तपाईँले भनेको जस्तो अझै म तपाईँलाई यतै कर्णालीतिर ताने, अझै राष्ट्रमै माथि केपी ओलीकै उसमा राष्ट्रवादीको उसको पछाडि त्यो बादको पछाडि लाग्नुभन्दा पहिला तपाईँलाई अझै यतै म तान्न चाहेँ। तपाईँले यो 2/3 बलियो सरकार छ, हामी छौँ, बलिया छौँ भन्दै गर्दा एकजना टिप्पणीकारले, एकजना विश्लेषकले चाहिँ के भन्थ्यो भने यो बलियो यो सरकार त छ, बलियो हुँदैछ सरकार, मजबुत हुँदैछ सरकार, तर आफ्ना नजिकका कार्यकर्ताहरूलाई मात्र बलियो बनाउँदैछ, आफू मात्रै बलियो हुँदैछ, सरकार बलियो हुँदैछ, जनताको अवस्था खस्किँदो छ। गलत हो यो टिप्पणी?
मलाई लाग्छ त्यस्तो सरकारले आफ्ना नजिकका कार्यकर्तालाई बलियो बनाउने, आफ्ना पार्टीका कार्यकर्तालाई एकदम अलि बलियो कुन मानेमा बलियो बनाउने भन्न खोजेको मैले प्रश्नको त
आर्थिक मामलामा तपाईँहरू जागिर दिने हुनुहुन्छ, रोजगारी दिँदै हुनुहुन्छ, नजिककालाई पैसा बाँड्दै हुनुहुन्छ, सबै कुरा नजिककालाई, आफ्नो नजिककोलाई मात्रै गर्नु, तर जनताले महसुस गर्न सक्दैन। यो मेरो भनाइ होइन।
तपाईँको भनाइ यदि वास्तवमा टिप्पणीकारको हो भने म उहाँलाई के भन्न चाहन्छु भन्दा हरेक प्रदेशका सरकारहरू कानुनको दायराभित्र हिँडेका हुन्छन्।
हो
तपाईँलाई थाहा छ हामीभित्र अख्तियार छ, काम गर्ने विभिन्न त्यसलाई आर्थिकलाई नियन्त्रण गर्ने महालेखा परीक्षक छ, हरेक अफिसमा कानुनहरू बनेर एउटा बनेको एउटा संरचना छ, हरेक अफिसहरूमा एउटा त्यसको एउटा कार्यविधिमा अगाडि बढ्नुपर्ने अवस्था छ। र मलाई लाग्छ राजनीतिक व्यक्तित्व भनेको चाहे मुख्यमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे मान्य होस्, यो सार्वजनिक अडिटको विषय हो। राजनीतिक पार्टीको जनप्रतिनिधि भनेको त जुनसुकै पार्टीको भए पनि यो सार्वजनिक व्यक्तित्व हो, यसको सार्वजनिक अडिट हुन्छ।
हो, यो सार्वजनिक
मैले भन्न खोजेको कुरा यदि कोही कतै कसैले आफ्ना कार्यकर्तालाई बलियो बनाउने गरी आर्थिक हिनामिना गरेका छन् भने यहाँभित्र कानुन छ, ऐन छ, महालेखा अडिट छ, अख्तियार छ, सबैलाई छुट छ। कसैले मान्यले पनि गल्ती गरेको छ भनेपछि, सरकारले गल्ती गरेको छ भने वास्तवमा हामीले कानुनको कटघरामा गएर उभ्याउन सक्छौँ भनेपछि मनोगठन ढङ्गले कुनै मन्त्रीले कार्यकर्ता बलियो बनाए, सरकारले कार्यकर्ता बलियो बनाए, वास्तवमा यो आग्रह पूर्वाग्रह यो छैन भन्ने कुरा म एकदम विश्वस्त छु। जस्तै यहाँलाई भनौँ, हरेक राजनीतिक पार्टीका चाहनाहरू जनताका चाहना पुरा गर्ने हुन्छ। सार्वजनिक अडिट मैले यसमा नै भने अब बाँकी समयमा हाम्रो पार्टी अथवा हाम्रो दल फेरि चुनावमा जानुपर्ने हुन्छ। हामीले यो 5 वर्ष अवधिमा कति काम गऱ्यौँ जनता कहाँ भन्नुपर्ने हुन्छ। त्यसबेला हाम्रो मूल्याङ्कन आज हामीले त्यसै 2/3 ल्याएका छैनौँ। साना साना दुःखले आर्जेको मेरो मूल्य होइन भने जस्तै हामीले सानो मेहनतले आज 15 सालपछि 75 सालमा हामीले यति ठुलो मजबुत सरकार बनाउन सफल भएका छौँ।
हो, यही चुनावमा
यो त्यसै खेर जान दिनु भन्ने कुरा यहाँलाई विश्वास दिन चाहन्छु।
सरकार मात्रै बनाउनु भयो, ठिक छ। म तपाईँलाई भन्न चाहन्छु, यो फेरि चुनावकै कुरा गर्दै गर्दा तपाईँहरू यही गतिमा जानुभयो, यसरी नै प्रस्तुत हुनुभयो भने अर्कोचोटिको चुनावमा तपाईँहरूलाई काण्ड देख्न पाइन्छ?
हो नि, मैले यहाँलाई भन्न चाहन्छु, अर्को एक वर्षपछि धेरै परिवर्तनको यहाँले अनुभूति गर्नुहुनेछ।
रातारात चमत्कार देखाउनुहुन्छ?
मैले होइन त्यसो भन्न, मैले विकास भनेको इस्टाब्लिसमेन्ट हो है। राजनीतिमा तपाईँको चाहिँ स्थायित्व, आज सरकार बनेको करिब 2 वर्ष पुग्न लाग्यो केन्द्रीय सरकार, हाम्रो सरकार पनि करिब 2 वर्ष पुग्दैछ। आज यो सरकार परिवर्तन होला, अर्को अस्थिर मान्छेको मनस्थिति छैन नि, यो कुरा त विश्वस्त हुनुहुन्छ। सरकार अब परिवर्तन गर्नुपर्ने भयो, फेरि अर्को सरकार बनाउनु पर्ने भयो, मान्छे अस्थिर मनस्थितिबाट
हो, यही कुरा म तपाईँलाई फेरि सरकारी कुरा जोड्दा राष्ट्रिय लेभलबाट प्रकाशित हुने ठुला ठुला पत्रिकाले केही समय अगाडि मात्र मैले काठमाडौँमा देखेको थिएँ, माखो मार्न नसक्ने प्रदेश र मुख्यमन्त्रीहरू भन्दा हाम्रो प्रदेशको मुख्यमन्त्रीको फोटो सबैभन्दा ठुलो आएको थियो। यस्तो समाचार पढ्दा देख्दा कस्तो प्रतिक्रिया आउँछ तपाईँलाई?
अब माखो मार्न नसक्ने कुन मानेमा भन्नुभयो मलाई थाहा छैन।
मार्यौँ पनि त कहाँ आएर हामीले माखो,
हरेक पत्रकारको आफ्नो टिप्पणी हुन्छ।
सबैभन्दा कम बजेट कार्यान्वयन गर्ने पनि हामी, कुनै पनि कुराले परिणाम निकाल्न नसक्ने पनि हामी।
हरेक
अन्य एउटा प्रक्रियाको निरन्तरता भन्दा 5 नम्बर प्रदेशमा सरकार बन्यो, त्यसको निरन्तरता यहाँ पनि बन्नु पर्थ्यो, 7मा जुन बजेट प्रस्तुत भयो त्यो कारणले यहाँ पनि हुनुपर्थ्यो।
तपाईँ कुरामा
एउटा प्रक्रियाको निरन्तरता भन्दा त्यो प्रक्रिया क्रम भङ्ग गर्न त हामीले केही सकेनौँ नि।
सहमत छु। हामीले चाहिँ सबै प्रदेशभन्दा कम मात्रै बजेट कार्यान्वयन हुने प्रदेशमा हामी पर्छौँ। त्यसको कारण मैले यहाँलाई अघि नै अनुरोध गरेँ, संरचनागत ढङ्गले पनि हामीले समयमै निर्माण गर्न सकेनौँ। त्यो संरचनामा काम गर्ने कर्मचारी पनि पर्याप्त मात्रामा व्यवस्थापन हुन सकेन। चाहे प्राविधिक दक्ष जनशक्ति भनौँ, चाहे प्रशासन क्षेत्रका कर्मचारी भनौँ, हाम्रो क्षेत्र कर्णाली जहाँ उपेक्षित क्षेत्र छ, जहाँ हिजोको सिंहदरबारले हेर्ने एउटा दृष्टिकोण छ, त्यसमा पनि केही काम र टेवा पुग्यो हुनुपर्छ। हामीले तपाईँले भने जस्तो पर्याप्त मात्रामा विकासको गतिमा त उन्मुख हुन सकेनौँ, तर पनि हाम्रो चाहना, हाम्रो भावना, एउटा राजनीतिक पार्टीको कार्यकर्ता, सार्वजनिक अडिटको व्यक्तित्व भएको हुनाले उसको चाहना विकास गर्ने नै छ, उसको चाहना जनताको चाहना पुरा गर्ने नै छ। तर पुरा गर्दै खोज्दा नयाँ आयाममा बनेको प्रदेश सरकार।
ठिकै छ, एकैछिन मैले हेर्ने रोकेँ तपाईँलाई। जस्तो हामीले हिजो एउटा क्रान्ति आन्दोलन के मानेमा गऱ्यौँ भने सिंहदरबार टाढा भयो, यसलाई नजिक ल्याउँ भन्यौँ, सिंहदरबार नजिक आयो। यो युवाहरू नीति निर्माणको तहमा हुन सकेनन् भन्यौँ, युवाहरूलाई पनि हामीले नीति निर्माणको तहमा पठायौँ। सबै कुरा नजिक पनि आयो। अब तपाईँ के आफूले म त वृद्ध हुँ भन्नु पर्यो होइन, कि महेन्द्र शाहीले पनि के भन्नु छैन, म चाहिँ वृद्ध हो, मलाई वृद्धाश्रमको खोजी गरिदिनुहोस् भन्नु पर्यो होइन। युवा नै हुँ, म केही गर्छु भन्ने तपाईँहरूको एउटा आत्मामा एउटा त्यो खालको एउटा आत्मविश्वास छ भने रोकियो छेकियो चाहिँ केले?
मैले भने त इच्छा शक्ति हुँदाहुँदै पनि मानिलिनुहोस् तपाईँ अहिले एकछिनको लागि खगेन्द्र सुनारलाई चाहिँ मुख्यमन्त्री कुर्सीमा बसाइदियो। मानिलिनुहोस् खगेन्द्र सुनार एज ए पत्रकार मुख्यमन्त्रीको कुर्सीमा बस्नुभयो भने तपाईँले कसरी परिवर्तन गर्न सक्नुहुन्छ होला? कल्पना गर्नुहोस्, तपाईँलाई साथ दिने पर्याप्त मात्रामा कर्मचारी संयन्त्र हुनु पर्यो।
त्यही भएर न तपाईँहरूलाई पठाएको हामी नगर्ने।
होइन, मैले तपाईँलाई भन्न खोजेको कुरा, कुनै पनि व्यक्ति त्यहाँ जाँदा पर्याप्त मात्रामा संरचनागत ढङ्गले हामी नौलो आयाममा गएको कारणले विकासको गतिमा दौड्न नसकेको मात्रै भनेको मैले। हामी गर्ने मनसाय छैन, गर्न खोज्दैनौँ, गर्ने उद्देश्य छैन भन्न खोजिरहेको छैन। फेरि नौलो आयाममा, नौलो परिस्थितिमा, नौलो अवस्थामा बनेको सरकार पर्याप्त मात्रामा कर्मचारी संयन्त्र भएन, संरचनागत ढङ्गले हामी टाइममै बनाउन सकिएन। यी तमाम कुराले गर्दा हामी थोरै हिँड्ने प्रक्रियामा छौँ। अब केही समयपछि संरचनागत ढङ्गले हामी तयार गर्छ, हामी दौड्छौँ र मैले यहाँलाई भन्न चाहन्छु, अर्को पटकको निर्वाचनमा हामी फेस गर्दै गर्दा हामीले यो दायित्व, यो जिम्मेवारी फेरि जनता
फेरि वृद्ध भत्ता बढाउँछौँ, त्यही त होला नि।
बिसाउँदै होइन बिसाउँदै गर्दा नेपालमा धेरै कुराको परिवर्तन, धेरै कुराको एकदम विश्वास, धेरै कुराको आशा जगाउने पक्षमा छ।
होइन, मलाई एउटा कुरा होइन, मलाई एउटा कुरा बताइदिनुहोस्। अब तपाईँ यो 2 वर्षको पिरियड बाँकी छ, तपाईँ 2 वर्ष गयो, 2 वर्षै बाँकी छ, 1 वर्ष तयारीको वर्ष होला, एउटा तयारीकै वर्ष पनि होला, अब त्यो अन्तिम वर्ष पनि होला एउटा तयारीको वर्षमा।
ठिक कुरा हो।
यो बिचमा के चाहिँ त्यस्तो ल्याउनुहुन्छ मैले नबुझेको, मैले त्यो तपाईँसँग बुझ्न खोजेको, जो कुरा तपाईँहरू 2 वर्षमा सिक्दै हुनुहुन्छ, भर्खर बामे सर्दै हुनुहुन्छ, यो 2 वर्षभित्रमा के ल्याउनुहुन्छ ल मलाई एउटा त्यो बताइदिनुहोस् न, हामी यो गर्छौँ भनेर एउटा रोड म्याप सहित एउटा म्याप बताइदिनुहोस् न।
मैले सिक्दैछु त भनेन। हामी 2 वर्षमा अथवा दुईवटा बजेटमा, दुईवटा भन्नाले एउटा बजेट फुल फ्लेजको बजेट, एउटा बजेट भर्खरै असार 30 गते, 75 असार 30 गते हामीले पास गऱ्यौँ। मैले सिक्दै गरेको भन्ने भए नौलो आयाममा बनेको सरकारलाई के प्राविधिक समस्याहरू भयो भनेको मैले। प्राविधिक समस्या भनेको संरचनागत ढङ्गले पनि हामी अहिले पनि भन्नुभयो भनेपछि हिजो एउटा सङ्घ केन्द्रीय सरकार थियो, जिल्लामा त्यसको मातहतमा त्यसको प्रतिनिधि हुन्थ्यो। आज सङ्घभन्दा नि हामी फरक छौँ, स्थानीयभन्दा नि फरक छौँ। हाम्रो संरचना खै तल बनेको, पर्याप्त मात्रामा कर्मचारी खै राख्न सकेको भन् हो।
कसलाई गर्ने यो प्रश्न?
तपाईँले अहिले पनि हेर्नुभयो भने सङ्घको लोकसेवा, तपाईँले एउटा न्युज हेर्नुभयो होला, सङ्घको लोकसेवाले, केन्द्रीय लोकसेवाले हामीले यो प्रदेशमा लोकसेवा हामीले पास गर्छौँ, कानुन पास गर्छौँ। सङ्घको लोकसेवासँग नबाजिने गरी, सङ्घको कानुनसँग नबाजिने गरी हामीले कानुन निर्माण गर्नपर्छ। अब भन्नुहोस्, प्रदेश तहका कर्मचारी फुलफिल गर्नको लागि केन्द्रीय लोकसेवा आयोगले विज्ञापन गर्दा कत्रो हङ्गामा भयो संसदमा, त्यो त थाहा पाउनुहुन्छ यहाँले। प्राविधिक केही जटिलताहरू बन्छन्, प्रशासनिक केही जटिलताहरू पनि आए, नयाँ परिस्थितिमा यस्तो बन्न सक्छ। त्यसैले अब हामी संरचनागत ढङ्गले इस्ट्याब्लिसमेन्टमा, स्थायित्वमा जाँदैछौँ। एउटा बजेट फुल फ्लेजमा गयो, त्यति राम्रो सन्तोषजनक भएन, यो बजेट भर्खरै विनियोजित भएको छ, अब हामी यो आउने बजेटदेखि अलि विगतको भन्दा अलि राम्रो ढङ्गले काम गर्नेछु, योभन्दा अर्कोमा अलि राम्रो ढङ्गले काम गर्नेछु भन्न खोजेको मैले यो मानेमा हो कि नयाँ परिस्थितिमा, नयाँ आयाममा, नौलो परिस्थितिमा हामीले काम गर्न गाह्रो हुन्छ। मैले तपाईँलाई अघि नै उदाहरण दिएँ, बनी बनावाला घरमा गएर खाना पकाइ खानु, भारी बोक्न, हलो जोत्न जति सजिलो हुन्छ, नयाँ बनाउने घरमा गाह्रो हुन्छ।
त्यो सबै कुरा ठिक्क पारिदिए, त्यो सबै कुरा ठिक्क पारिदिएको भए र बनी बनाउनै भएको भए तपाईँहरूको क्रान्ति के का लागि हुन्थ्यो र तपाईँहरूको आन्दोलन के का लागि हुन्थ्यो? अनि तपाईँहरूलाई पनि त जनताले किन पठाउँथ्यो होला नि त्यहाँ?
मैले अघि नै भने,
त्यही नबनेको भएरै यो अरूबाट सम्भव छैन भनेर तपाईँहरूको त्यो पार्टीलाई जनताले मत दिएर विश्वास गरेर पठाए।
मैले अघि नै यहाँलाई अनुरोध गरेँ, 15 सालपछि 75 सालमा हेर्नुभयो भनेपछि धेरै नेपाली जनताले आशावादी रूपमा हेरेर चाहिँ म यसलाई दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु। नेपाली जनताले हिजो सिंहदरबार धेरै टाढा भयो, अब यसको अधिकार क्षेत्र केही गाउँ गाउँसम्म आउँछ भने आम राजनीतिक नेताहरूले पनि भाषण कुराकानी गफगाफ गरेकै कुरा यहाँलाई जानकारी छँदैछ। हेर्नुभयो भने यो प्रदेश सरकार जनतासँग नजिकबाट हेर्ने एउटा पुलको रूपमा काम गर्ने, स्थानीय तहको के सङ्घको बिचको रूपमा काम गर्ने यो प्रदेश सरकार वास्तवमा हामीले साँच्चै हेर्नुभयो भने नयाँ त हो नि त। हिजोको अवस्थाबाट परिवर्तन त छ त। हिजोको माग जनताको, नेपाली जनताको मागदेखि त अहिले परिवर्तन त यहाँसम्म त आइपुगेको छ त। अब हामीले जनताको चाहना अनुसार, जनताको भावना अनुसार
हो, यही कुरा मैले तपाईँलाई भनेको। शासन सत्ता, सत्ता सञ्चालनका प्रक्रियाहरू त्यो चेन्ज भयो, फेरियो, तर जनताको दैनिकी फेरिएन, होइन? मेरो प्रश्न नै त्यही हो।
मैले यहाँलाई अनुरोध गरेँ या मैले बुझाउन सकिनँ, जनताको चाहना, जनताको भावना रातारात विकास गर्ने मोडल हो भने त्यसमा एक्सक्युज गर्नुपर्छ, क्षमा माग्नुपर्छ। मैले अघि नै एउटा बाटोको उदाहरण दिएँ। एउटा भवन मानिलिनुहोस्, एउटा भवन तपाईँ बनाउँदै हुनुहुन्छ, त्यो भवनलाई सम्पन्न गर्न त्यसको पहिला जग हाल्नु पर्यो, त्यसको तपाईँको फाउन्डेसन गर्न पर्यो, त्यसको पिल्लर उठाउनु पर्यो, त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि कम्तीमा पनि 6 महिना वर्ष दिन लाग्छ एउटा सामान्य घर बनाउन, हो कि होइन? भने विकास रातारात गर्न सकिने चिज होइन, परिकल्पना गर्न सकिन्छ।
अब त 2 वर्ष बितिसक्यो
त्यो परिकल्पना अनुसार विकासको जग इस्ट्याब्लिस गर्नुपर्छ। हामी परिवर्तनको बाटोमा उन्मुख छौँ। जस्तै यहाँलाई मान्नु,
भनेको यो 5 वर्ष सरकार सञ्चालन गर्दै गर्दा तपाईँहरूबाट जनताले अब परिवर्तनको आश नगरे भयो अघिका,
सुर्खेतमा खानेपानीको समस्या छ। मलाई अहिले खानेपानीको समस्या परेको छ, तर म आज भोलि मैले खानेपानीको समस्या समाधान हुँदैन। यसको मुहान कहाँ छ, यसको सर्वे कहाँ हुने हो, कसरी पानी आउने हो, it takes time. त्यसैले त्यो बाटोमा उन्मुख छ कि छैन, बाटोको डिरेक्सन ठिक छ कि छैन, जनताले र आम जनताले मूल्याङ्कन गर्ने अनुरोध गर्न चाहन्छु। नयाँ आयाम बनेको सरकार हो कि होइन? हो। नयाँ संरचना बनाउनु पर्ने जरुरत छ कि छैन? हो। तर हामी चाहन्छौँ भौतिक पूर्वाधारमा परिवर्तन गर्न चाहन्छौँ। जनताका चाहना भनेका शिक्षा, स्कुलको भवन होला, तपाईँको चाहिँ बाटो होला, बिजुलीका पोलहरू होलान्, ट्रान्समिटर लाइन होला, यस तमाम कुराहरू गर्दै गर्दा वास्तवमा 6 महिना वर्ष दिनमा हामीले काम गर्न सक्दैनौँ।
त्यसको लागि फेरि अर्कोचोटि चुनाव जित्नुपर्ने हुन्छ तपाईँहरूले।
हामी यो बाटोमा उन्मुख छौँ। मानिलिनुहोस् अहिले यो प्रदेश सरकारले वीरेन्द्रनगरमा 20 करोड रुपियाँ खानेपानी विनियोजित गर्यो। आज विनियोजित गरी 1 महिना भयो, 1.5 महिना भइसक्यो, तर त्यसको कामको सुरुवात हुन सकेका छैन। प्रशासनिक झन्झटहरू केही छन् भने विकास भनेको रातारात गर्न सकिँदैन। यो कुरा यहाँले पनि बुझ्नु भएकै छ। मात्र एउटा पत्रकार नाताले धर्म निर्वाह गर्नुभएको कुरा मलाई जानकारी राम्रोसँग छ। तर भनाइको अर्थ के भन्दाखेरि हामी हिँडेको डिरेक्सन बाटो ठिक छ कि छैन त्यो पब्लिक अडिटमा हुनुपर्छ, जनताले त्यसमा अडिट गर्नुपर्छ। यो सरकार ठिक बाटो हिँड्दैछ कि गलत बाटो हिँड्दै मूल्याङ्कनको विषय बनाइदिनुपर्छ। सांसदहरूले एउटा जनताको चाहना अनुसार काम गरेको छ कि छैन, संसदमा ठिक ढङ्गले उपस्थित भएको छ कि छैन, जनताले मूल्याङ्कन त्यहाँ गर्नुपर्ने हुन्छ। भनाइको अर्थ 15 सालपछि 75 सालसम्म आउँदै गर्दा यो सरकार अत्यन्त बलियो सरकार हो। यो परिवर्तनको एउटा आशा गर्न लायकको सरकार हो। यो सरकारले गर्न सकेन भने अब अर्को
ठिक छ, मैले तपाईँको कुरामा विश्वास गरेँ, हामीले यो सरकारलाई विश्वास पनि गऱ्यौँ, तपाईँहरूलाई विश्वास पनि गऱ्यौँ। बताउनुहोस् न, त्यसो भए फेरि ठ्याक्कै 1 वर्ष पछाडि मैले तपाईँलाई यही कुर्सीमा ल्याएर बसालेँ भने के परिवर्तन हुन्छ त्यसो भए?
त्यस बेला म भन्ने छु, यो साल हामीले यति किलोमिटर बाटोको डिमार्केसन गऱ्यौँ।
कति किलोमिटरको?
म त्यस बेला भन्ने छु, तपाईँले मलाई आजकै दिनमा ल्याउनु भयो भने यो सालको बजेट हामीले यतिवटा बाटो हामीले डिमार्केसन गऱ्यौँ। यो म भन्ने छु, मैले भन्न चाहन्छु, यतिवटा हामीले स्कुल निर्माण गऱ्यौँ, यतिवटा प्राथमिक स्वास्थ्य केन्द्र बनायौँ, यति ठाउँमा हामीले खाने।
होइन, तपाईँ ठिक छ,
म तपाईँलाई फेरि सहित आउनेछु। म अहिले पनि भन्न चाहन्छु, एउटा बजेट फुल फ्लेजमा ल्यायौँ, यो बजेट भर्खरै मात्रै विनियोजित गरिदिएको छ। यो बजेटपछि मलाई एक वर्षपछि ल्याएर सोध्नुभयो भने कर्णाली प्रदेशका 10 जिल्लामा यति ठाउँमा हामीले खानेपानी बनायौँ, यतिवटा हामीले बाटो निर्माण गऱ्यौँ, यतिवटा हामीले स्कुलका भवन निर्माण गऱ्यौँ, यतिवटा हामीले संरचना तयार गऱ्यौँ, म तपाईँहरूको बिचमा भन्नेछु। तर अहिले भर्खरै मात्रै तमाम समस्याका बीच विनियोजित बजेट कार्यान्वयन हुने फेजमा छ, परिस्थितिमा छ। एक वर्षपछि मलाई ल्याउनु भयो भने मैले भन्ने छु तपाईँको बिचमा यो कर्णाली प्रदेशले यो यो काम गर्यो भने म भन्ने सक्छु। तर अहिले मैले तपाईँलाई भन्न चाहन्छु, विगतमा संरचनागत ढङ्गले हामीलाई समस्या पार्यो। नयाँ संरचना जाँदा केही प्राविधिक अप्ठ्याराहरू परे। सरकारले वास्तवमा राम्रो काम गर्छु, विलिङ पावर, इच्छा शक्ति हुँदा हुँदै पनि गर्न सकिएन त के गर्नुहुन्छ? नेपाली जनताले होइन होइन गर्नु पर्दैन।
हात खडा गर्ने, आत्मसमर्पण गर्ने भन्दा गर्नु
नेपाली जनताले लामो समयपछि त्याग, तपस्या, बलिदान, कन्ट्रिब्युसन पछि आएको संविधान सभाको माध्यमद्वारा बनेको संविधान 2072 असोज 3 ले संरचनागत ढङ्गले निर्माण गरेको परिस्थितिमा जाँदै गर्दा अप्ठ्यारो त हुन्छ त।
ठिक छ, त्यो कामको लागि तपाईँहरूलाई शुभकामना छ। अब थोरै पार्टीमा प्रवेश गरौँ। केही समय अगाडि तपाईँकै पार्टीका एकजना नेता भीम रावलले एउटा यस्तै टेलिभिजन टक सोमा के भन्नुभएको थियो भने दुईवटा पार्टी त मिसियो, पार्टी त एकीकरण भयो, तर यो हेर्दा तरल त तरलै भयो, तर तेल र पानी मिसिएको जस्तो भयो। हाल्न चाहिँ एउटा भाँडोमा चाहिँ हाल्यौँ, तर अन्तर्घुलन हुन सकेन, मन मिल्न सकेन। यस्तै हो।
मलाई तपाईँले भीम रावलको नाम लिनुभयो, भीम रावल मेरो पार्टीको नेता हुनुहुन्छ, उहाँले के भन्नुभयो मलाई थाहा छैन, तर यहाँलाई यति कुरा भन्न चाहन्छु, मैले तपाईँको सञ्चार माध्यमद्वारा भन्न चाहन्छु, विगतमा नेकपा माओवादी केन्द्र, विगतमा नेकपा एमाले एक ठाउँमा आएर हामी निर्वाचन लड्यौँ। निर्वाचनपछि आज हाम्रो पार्टी पनि एकतामा पुगेको छ। तपाईँलाई भन्न चाहन्छु, विगतमा नेकपा माओवादी केन्द्रले लिएको नीति, विचार, सिद्धान्त र कार्यक्रम फरक थियो। नेकपा एमाले ल्याएको नीति, विचार, सिद्धान्त र कार्यक्रम फरक थियो, तर उद्देश्य एउटै थियो। भन्नुहोस्, अब दुईटा विचार एक ठाउँमा आउँदै गर्दा एकै पटक तपाईँले परिकल्पना गरे जस्तो सिङ्गो पार्टी बन्न सक्छ? हामी अन्तर्घुलन हुने पक्षमा छौँ मानिलिनुहोस्, तर एकातिर धमिलो पानी एकातिर सुम्लो पानी मात्रै बग्ने पक्षमा छैन। हामी हरेक कुराबाट सिद्धान्त त हामी एक ठाउँमा आइसक्यौँ, अब व्यवहार त पनि हामी एक ठाउँमा आउने प्रयत्नमा छौँ। हेर्नु भने भर्खरै मात्रै केन्द्रीय कमिटी बन्यो, भर्खरै मात्रै तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ जिल्ला कमिटी बन्यो, अब तपाईँको चाहिँ स्थानीय पालिका कमिटी बन्छन्। हरेक कमिटी संरचनागत ढङ्गले एक ठाउँमा आयो भनेपछि कसैले सोचेको
अप्ठ्यारो त अप्ठ्यारो छ है तपाईँहरूलाई। संसारमा कहीँ पनि नभएको अभ्यास गर्नुभयो, दुईवटा अध्यक्ष राख्नुभयो एउटै कुर्सीमा। अब सँगै सरकारको लफडा पनि एकातिर यही सरकारलाई राष्ट्रियताको सवालमा यो सरकार एउटा अडिग छ, राम्रो छ भनियो, तर काण्डै काण्ड, ठुला ठुला भ्रष्टाचार यही बेला बाहिर आउने, ठुला ठुला बलात्कारका मुद्दा यही बेला बाहिर आउने, ठुला ठुला घोटालाहरू यही बेला बाहिर आउने, माथिको सरकारको कुरा, तलको सरकारको कुरा, अप्ठ्यारै अप्ठ्यारोको बिचमा त हुनुहुन्छ है तपाईँहरूलाई।
तपाईँले
न पार्टीको न कार्यकर्ताको तपाईँहरू मिसिनु भयो, तल्लो लेभलमा पनि कार्यकर्ताको मन मिल्न सकिरहेको छैन। पार्टी त्यो एउटा संस्थागत ढङ्गबाट त्यसलाई तल्लो लेभलसम्म त्यो संरचनालाई पनि पुरा गर्न सकिएको अवस्था छैन। सरकारको लोकप्रियता घट्दो देखिन्छ भन्छन् होइन जानकारहरू वा बजारको कुराकानी।
तपाईँलाई एउटा कुरा थाहा छ, भारतको निर्वाचनमा नरेन्द्र मोदीले हार्नुहुन्छ भन्ने संसार मिडिया होइन, यो मिडियाको आँखामा त्यस्तो हुनसक्छ। मिडियाको आँखामा तपाईँले चाहिँ भने जस्तो, तपाईँले गरेको प्रश्न जस्तो हुनसक्छ, तर हाम्रो कार्यकर्ताको नजरमा दुई विशाल पार्टीहरूको एकता सोचे जस्तो, कसैले कल्पना गरे जस्तो नमिल्दै हुन्थ्यो भन्ने त्यस्तो खालको स्थिति छैन। मैले भने फरक फरक कार्यनीति लिएर हिँडेका पार्टीहरू एक ठाउँमा आएर एउटा सिद्धान्तमा एउटा सङ्गठनमा प्याचअप हुँदा यसले केही टाइम लाग्छ, तर हामीले कल्पना गरेको जस्तो हिजोको जस्तो होइन। आज दुईटा ठुला विशाल पार्टी फरक कार्यनीतिका साथ
अनि यसलाई चाहिँ के कुराले रोक्यो फेरि? यसलाई
रोकेको होइन। हेर्नु हरेक कुरा हेर्नुहोस्, अब भर्खर भर्खर नेकपा
किन ढिलाइ भएको यो कुरा चाहिँ? सरकार सञ्चालनमा त कर्मचारीको अभाव भयो, भौतिक संरचना पुगेन, तर यो त पार्टीभित्रको आन्तरिक कुरा मिलाउन पनि किन यस्तो गाह्रो भएको?
यस्तो हुन्छ, मैले अघि नै भने फरक फरक कार्यनीतिका बिचमा पनि एकता भएको पार्टी, सिद्धान्त त भर्खर एकता भएको पार्टी, दुईटा ठुला विशाल सङ्गठनहरू नेपालमा दुईटा पहिलो र दोस्रो ठुलो पार्टी एकता भएको अवस्थामा चाहिँ सिद्धान्त त हामी एक ठाउँमा आइसक्यौँ।
यत्रो सिद्धान्तले एक ठाउँमा आएको पार्टी एउटा स्कुल विभागलाई लिएर किन यत्रो लफडा मचिरहेको पार्टीमा?
त्यसो होइन, त्यसो मैले भने अघि नै इन्डियामा नरेन्द्र मोदीले चुनाव हार्छ भने त्यो पत्रकारले गरेको विश्लेषण जस्तै स्कुल विभागको समस्या र लफडा पत्रकारको बिचमा हुनसक्छ, हाम्रो पार्टीको बिचमा छैन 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 छैन।
यो तपाईँहरूको लफडा चाहिँ होइन, तपाईँहरूको
किन भन्दा जुन बेला तपाईँको चाहिँ मिल्दैछ त हरेक कुरा तपाईँको चाहिँ भन्न बित्तिकै रातारात नहुन सक्छ।
किन नमिलेको त त्यसो भए?
मैले अघि नै भने सिद्धान्त त केन्द्रीय कमिटी एक ठाउँमा भयो, प्रदेश कमिटी एक ठाउँमा भयो, अब स्थानीय जिल्ला कमिटी एक ठाउँमा भइसक्यो, अब हामी पालिका कमिटी 753 कमिटीमा हामी तपाईँको चाहिँ एक ठाउँ बनाउँदैछौँ अनि वडा कमिटी बनाउँदैछौँ। त मैले भने दुई ठुला धेरै कार्यकर्ता भएको पार्टीलाई एक ठाउँ मिलाउन त लाग्छ त टाइम, क्षमता, योग्यता, हैसियत सबै कुरालाई व्यवस्थापन गर्दै जाँदा टाइम लाग्छ त। तर यो टाइम लाग्यो भन्दैमा तेल तेल एकातिर पानी पानी एकातिर भने कोही नेताले भन्नुभयो भने म त्यो पक्षमा दौड्ने पक्षमा छैन। मलाई एकदम म आशावादी छु, एकदम विश्वस्त छु। म सल्यान जिल्लाको पार्टीको सह इन्चार्ज पनि छु, तपाईँको चाहिँ अहिले प्रदेश सभाको सांसद छु। म जनतालाई यही भन्न चाहन्छु, यो अब कसैले परिवर्तन रूपान्तरण गर्छ भने यही पार्टीले गर्छ, यही पार्टीमा विश्वास गरौँ, यही दलमा विश्वास गरौँ र हामी पुरा गर्न सक्यौँ भने हामीले गर्न सक्छौँ। हामी बाहेक फाइट कसैले पनि गर्न सक्दैन भन्ने कुरा म भन्न चाहन्छु।
चुनावी प्रचार त राम्रै गर्नुभयो तपाईँले।
चुनाव अहिले आइरहेको छैन, म चुनाव कुरा
होइन, यो एउटा प्रचार चाहिँ हामीभन्दा अर्को विकल्पै छैन, यो चाहिँ राम्रै गर्नुभयो, तर जनताले व्यवहारमा चाहिँ देख्न पाएनन्, यो चाहिँ एउटा विडम्बना हो।
त्यो त मैले भनिसकेँ, पत्रकारको आँखामा
काम गर्न नसक्दाखेरि चाहिँ भौतिक संरचना पुगेन, कर्मचारीको अभाव भयो। जिताउन चाहिँ हामीलाई जिताउनुहोस्, तर हामीले अरूको कारणले काम गर्न सकेनौँ, यो तालमेल मिल्छ? मैले प्रश्न गर्न कतिको जाने
यो चाल यही प्रश्न अर्को साल आजकै मितिमा जस बेला हामीले बजेट पास गरिसकेका हुनेछौँ, एक वर्षको मूल्याङ्कनको मलाई आजकै दिनमा आजकै समयमा अर्को वर्षको एक ल्याउनु भयो भने तपाईँलाई तमाम फेरिस्तहरू कर्णाली प्रदेशमा भएका विकासको मोडल म तपाईँ बिचमा राख्नेछु। यस मानेमा कि पहिलो बजेट र दोस्रो बजेटमा धेरै तात्विक अन्तर हुनेछ, योभन्दा अझ अर्को बजेटमा धेरै अन्तर हुनेछ।
हस्, thank you.
हस्, thank you. हस्, धन्यवाद।